खै आज टिकाको दिन चाहिँ यस्तो पानी परेर झरी हुसु लायो, हेर न हुसु। कस्तो हुसु लायो त, कुहिरो लायो, केही देख्दैन। छिमेकीको घर हराएर उता पानी पानी परेर रातभरि पनि पानी पर्यो। हिजो अस्ति चाहिँ कस्तो गर्मी भएको फेरि है। पैसा पैसा
पैसा त मसँग छ नि,
या मसँग पैसा भन, पैसा
घरमा चियामा बसेको
के भन्छ अरे, त्यस्तै भन्छ होइन।
अब
यहाँ आएर भन त पैसा भन त, के भन्छ यहाँ, यहाँ अगाडि यहाँ हो, के भन्छ अरे, के पैसा भन्छ होइन।
पैसा पैसा।
यहाँ बसेर भन त, गाउन त्यो गीत।
मसँग पनि छ पैसा, पैसा, मसँग पैसा,
ए
मसँग मेरो हो नि फेरि यो।
आज टिका लाएर पनि पाउँछ होला नि पैसा पैसा। कस्तो हुस्सु छ पैसा, म चाहिँ मुख धोएर बसेको पैसा।
2017 त एडी हो, एडी हो त्यो।
म त बिहानै घुमाएको।
लाजिन्जी अरे।
ल भित्र त भइसक्यो।
यता हेर्नु त बा, म फोटो खिचिदिन्छु एउटा।
धुपाले धुनु
यता हेर्नु त।
हाल्दैन न अब।
हो
अलि बाहिर निस्क्यो, अलि यस्तो पार भित्रपट्टि छिर्छ, बाहिर बाहिर एन्टी लाइट पर्दैन।
होस् ल यता
त्यसरी अझै हो हो बस।
म हालिदिन्छु बाबु, बस्नु त टिका लाउनु कुर्ने बोलाएर।
ल
ल म हालिदिन्छु, बेला भयो क्या, बेलै कट्यो 12 बजी।
तपाईँ बस्नु।
12 बजी निधारमा हात हाल्नुहुन्न क्या, ठ्याक्कै 12 बजी।
ल टिका सुरु भयो आजको
ल ल कति साल गरे
2082 साल।
भयो लेखै बितो हो क्या नलेज नदियो।
पानी परेर उल्का छ, यहाँ हेर्नु न दसैँको टिका यसपालि
चु मेनिङला ज्याबा टान्बा मुला ङाला छायाला ज्याबा ताखै छारखै लेखै
डबल आयो यहाँ।
बितो हो क्या। सल्ला चु मेनिङला ज्याबा टान्बा मुला ङाला छायाला ज्याबा ताखै छारखै लेखै
लु ढोग अब बाजेलाई त
ढोका ल बाजे उठेर खोइ
बितो हो क्या। सल्ला चु मेनिङला ज्याबा टान्बा मुला ङाला छायाला ज्याबा ताखै
हो ठुल मम्मीले हालिदिनुहुन्थ्यो कि। हो लु
तिनचोटि हो स्याब्बा।
हो ल
छारखै लेखै
मेरो पो दामी आएछ
बितो हो क्या।
उर्गेन
एकछिन
अब लु ढोग
आँसु पुछेर आऊ है, यसपालिको दसैँमा आँसु पुछ्नुपर्छ।
बन्द गर्नु नि, त्यो डबल आयो। ल ल आँखेमा तिनचोटि ल
ओ छेरेङ्गै ल छेरेङ्गै छेरेङ्गै ल छेरेङ्गै ल
मेरो सानोहरू
ल छेरेङ्गो लु भयो भयो ल भयो छे छे ल लु भयो
छेरेङ्गै ल सो छेरेङ्गै छेरेङ्गै।
हजुर
लु ल उता ऊ दादाहरूलाई ढोका। हजुर म्याम
बाजे भन्नु कि
बाजे भन्नु पहिला क्राउ तोर्लो टाउको त्यही भएर यो कपाल अलि माथि पार्नुपर्छ नि, हातले आफैले गर्छ नि माथि हो त्यसो।
आयो सर त उनी आँखेदेखि छाया ग्राउ रङ्गी ल
ल आखे छाया ल चु मेनिङ ल टिका फोर बग्लारी दान्दे याङ्गा दे दोखाजी आखेला आशिक लाप्ता खै ngaलो उर्गेल ल ज्याबा ताखै छारखै लेखै छेरेङ्गै ल सो।
आशिक पिन के टिको
दिनु दिनु होइन, त्यहाँ छुट्टाएको छ नि अब।
पैसा त्यही होइन, त्यही हो, भइहाल्छ।
अर्को 5 पनि दिनु।
5 पनि छ उसको त, त्यही भइहाल्छ नि।
ल
पैसा
ल हो 3 चोटि।
हाँसेर भयो हो। अब तिन ल सो कस्तो गजब
तपाईँले त्यो ढोगेको चाहिँ भिडियो गर्नुपर्ने।
है साँच्ची।
तिमी चाहिँ ए डिलिट नगर नि फेरि, कति छिटो
यहाँ छ त।
होइन त्यो त नराम्रो त फालिहाल्नुपर्छ।
फ्याट्ट गर्ने। ल मम्मीलाई बाबालाई ढोग।
लु कान्छी आऊ। लु आइज।
लु छेरेङको ल उर्गेनला ज्याबा त खै
अलि यता बस, अलि बालाई टिका लाउनु गाह्रो हुन्छ त्यहाँ।
अलि हो अलि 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 यता अलि हो ल स्या लु।
फोटो हानिदिनु न,
चु 82 सालला मेनिङला ज्याबा डान्बा मुला चु दिमला जम्मन भन्दा जाजा जामे च्याङबा जामेला ज्याबा ताखै छेरेङ्गै छारखै लेखै ज्योमो गङराङ म्योरखै गन्धी सोङराङ रेङ्गै लनी दिनी राङबा छेरेङ्गै ज्याबा डान्बा मुला लसो। मैले गरेँ त तरिका त्यो मिलाएको मैले यार है,
भिडियो चाहिँ
मेरोमा छ।
मैले मिलाइसकेको कुरो त यार ट्याक्कै। ओहो मेरो तरिका रहेछ। लु सोमरेम चाहिँ ट्याक्क सोमरेम फ्यालो चुर्ने भिडियो त यहाँ छ नि, फोटो त
ल
किन चाहिँ के गर्नु गर्नुहुन्छ?
के गर्नु भयो कि।
ल
आउनु भान्जा,
लु आई ऊ ए भान्जा नि, अब आफ्नो भान्जा स्याङदान भाइ भतिजा भान्जा सबैलाई यहाँनिर चाहिँ आखे हो सबैको।
ल
आई चुदेर खास्दिस।
लु यता हेर,
लु
यता नि हेर न,
चु 82 सालला मेनिङला ज्याबा डान्बा मुला चु दिमला छाया खेबा चु युनिकला ज्याबा ताखै छारखै लेखै छेरेङ्गै तिलोरो ज्योमो गङराङ म्योरखै गन्धी सोङराङ रेङ्गै छेरेङ्गै लसो ज्याबा डान्बा मुला लसो।
कपाल माथि गर सर।
एकचोटि मात्रै ढोग्ने हो।
बिहे गरेपछि 3 चोटि हुँडै पो टेक्नुपर्छ।
तपाईँको त भिडियो भएको छैन।
यो हेलिकप्टर हराए। ए लु ज्याबा डान्बा मुला आइला ज्याबा ताखै छेरेङ्गै छेरेङ्गै लेगै।
ल ल छे छेरे लु भयो भयो।
यो घरको ठुल नाति हो फेरि
ढोगे मलाई।
जम्मन बिमा खेबा छाया भित्र
अब 5 वर्षमा आउँदा चाहिँ टक्क
मेनिङ चाहिँ होइन, मैले मेनिङ बिजी
भिडियो बिगार्ने तपाईँ त हो नि। 3 चोटि ढोका
ल रिता जाऊ अब।
दाइ जानु हौ, म त यहाँ खिचिहाल्छु। हो लु सबैलाई ढोका,
लु
मामालाई ढोका, बस ल
लसु आइला ज्याबा ताखै ज्याबा डन्बा मुला आइला ज्याबा ताखै
भयो भयो भयो,
ल।
छेरेङ्गै लेगै भित्रतिर ढोक्दै।
एकचोटि मात्रै ढोग्नु ल। मेरो भान्जा।
छे लु खै छे, आज त बाजे लगाएपछि हुन्छ, हामीले लाउनु पर्दैन। यता सानीलाई ढोका, सानीलाई ऊ पानी छ नि त, ऊ पानी पऱ्यो कस्तो।
यो भनेको अर्को नहो।
हो
लु यता
लु भयो, लु बस। ऊ यता माम आखे, माम यता, ऊ त माम छ।
लु ज्याबा ताखै चु आखे बिसी डान्सी नमी ngaला स्याङदन छाया चुरी दिमरी दोखाबा मुला चु मेनिङ चु दसैला ज्याबा डान्बा मुला छेरेङ्गै लेगै छारगै गन्धी सोङराङ रेङबा ताखै चु जोमो गङराङ म्योरगै जोमो गङला ग्लिङराङ म्योरगै छेरेङ्गै ज्याबा ताखै सेमसे डान्बा माइबा मानबा कोइगै लसो। ल त्यस्तो हुनुपर्छ।
अनि बाले पो दिने त आशीर्वाद त।
भइहाल्छ नि है, बाले दिइहाल्यो।
होइन, उहाँ भन्दैछ भने त्यो चाहिँ राम्रो हुन्छ।
अनि हो एकजनाले दिने एकजनाले टिक लाउने आइन्दा अब त्यस्तो।
3 चोटि ढोका अब थाहा छ।
ए उता नि कस्तो संस्कारी छ हाम्रो भतिज।
ल
ए त्यो सर्ट गऱ्यो भने
लु है तिल तिल माइ
होइन, खाएर
ए ठिकमुल ठिकमुल है।
यहाँ त कुहिरो लाग्छ, कुहिरो।
चुपाल तिल हो र।
चुप्पाल से तिल पोख्रिलो आइन
पोख्रिलो होइन होइन तिल्लो हो, पोख्रिलो हो।
कुर्लो
यहाँ त कुहिरो लाग्छ।
शुद्ध दशा ग्रह चाहिँ च्याट भयो।
ताखै छारखै लेखै बिउ वकिल ताजी न्यायाधीश ताखै बिउ
छारबम
सबै मेरो साइज
दर्श
छारबम मन छार जिन
छारखै लेखै है।
सेमसेम
ठिक छ। हजुर
तोरला हिर लासी लादम मोर लासी आखे लोप्दन मुली
मामा टिका लगाउँदै हुनुहुन्छ, आँखाले लगाइदिँदै हो। माइजू भिडियो खिच्दै खुसी बोलेन।
हो लुताजी चुरुङ लादो मुलो कि चुजै चुरुङ लासी या चुर लासी र आज तोर लासी लादो लाबा चुरुङ
अँ हिजो नि त्यहाँ भन्दै थियो उता,
है।
अहिले
मलाई त पैसा चाहिँदैन, तर चाहिन्छ, किन नचाहिने, पैसा नभएर हुन्छ क्या।
आज त
होइन यो 5 रुपियाँ भयो भने मलाई 20 रुपियाँ दिनु भइहाल्यो मलाई, ल मैले लिएर भइहाल्यो के हो। ल यो 5 रुपियाँ चाहिँ अहिले बाँड्नु भइहाल्छ। लु यो चाहिँ लिउँ त मलाई होइन, च्याट लु दिउँ यो
अहिले फोटो हान्नुपर्छ।
लसो
कस्तो चिलायो हौ मलाई त गीत।
हो, त्यहाँ पानी चुह्यो भने पुछ न अलिकति।
लु ज्याबा डान्बा मुला बिदो होइन, ज्याबा ताखै छारखै लेगै बिदो गन्दी स्योङराङ रेङ्गै जमो गङ्ला ग्रिङ म्योर्बा राङ म्योर्गै बिदो होइन त।
होइन हेरेर पुछ न पेपर अहिले फाल्नु हुँदैन छोरो टिका त, यसलाई त एलर्जी हुन्छ।
तो चाहिँ लनी दिनी राङ छे रेङ्गै बिदो
लामा त पनि त त्यो पर्ला।
ल
सिधा पातो नि सेतो लाइन पहेँलो हुनुपर्छ क्या, ठ्याक्क पर्फेक्ट सर्ट आउँछ।
है चट थोपो चु ताछि नमी फ्याला त है हो लसो
हो, पर्फेक्ट सर्ट हो क्या भने त्यति के हो?
लोप लोग्ने
नजल है।
च्यासी न
यो त मामालाई हेर कसरी ढोक्दो रहेछ। अब मेरो पालो।
दिन दशक
उइसुदो उइसुदो
आइगात पर्ता पुगेर लो आई तिल लो गडल लो ऐ त्यो उन्नाइस सिनाले ग्रह छ आरे ओइ त्यो के निजम काशी
या चाहिँ तोर लास्नु रो आफै चुरुङ लास्नु अक्तङ लासिरो या चाहिँ टिक फोरपछि होर लास लौले हो रङ हो बास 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 बल्ल मिल्यो। चु धिमला जामे खेबा रित्तला ज्याबा डन्बा मुला चु मेनिङला चु दशैं 2082 सालला चु दशैंला ज्याबा डन्बा मुला छारखै लेगै छेरेङ्गै गन्दी स्योङराङ छेरेङ्गै तोजा जोमो म्योर्बा राङ म्योर्खै लनी दिनी राङ छेरेङ्गै चु दिमला जामे खेबा चु तिल रित्ताला ज्याबा ताखै सेमसे मानबा डानबा कोइगै बिबा चु दशैंला टिकाला ज्याबा डानबा मुला लसो। त्यस्तो नि त म मिलाएँ नि त, मिलाएन। चु धिमला जामे खेबा रित्ताला ज्याबा डानबा।
हामी चाहिँ मामा घरमा हिँडेकै ल। दाई, भाउजू, दिदी, बाउ, भदा भदैनी, छोरा लिएर हिँड्यौँ। हामी चाहिँ मामा घरमा हिँडेको। हाम्रो मामा घर चाहिँ उता धारपानीमा। वाउ खुसीले वाउ। ल गाइजको लागि है त यो। हामी मामा घर हिँडेको होइन, मामा घर चाहिँ उता हो। अनि फेरि बाटो यता पनि छ छन चाहिँ, तैपनि हामी चाहिँ यताबाट जाने भनेर अनि यता हिँड्दैछौँ। अहिले पोखरी हेर्दै जाने अरे, माथि हाम्रो गाउँको पोखरी छ, त्यो पोखरी हेर्दै जान लागेको।
हाम्रो मामा घर चाहिँ पुग्नलाई 1 घन्टा लाग्छ। दिदीले फुल,
टोली सबैजना मामा घर जाने। ल ठिक छ, ल ह्याप्पी विजयादशमी।
दाइको
तपाईँहरूको लागि,
बाजे घरमा ल मामा
पनि ब्लग
तपाईँहरूको लागि।
घरमा। ल यो टोली अब झारपानीसम्म पुग्छ।
मामा घरमा
ल हेर
आउनु
हेर्नु न, हिँड हिँड।
किन
कोदोबारी, आहा कस्तो राम्रो देखेको है।
तपाईँहरू चाहिँ यहाँ हामीले चाहिँ खनेको हो यो
ए कस्तो राम्रो देखेको नि कोदोबारी। हाम्रो बारीमा घाँस चाहिँ यति छ नि, के अरे बाख्रा चाहिँ पाल्ने, के अरे बाख्रा चाहिँ पाल्ने हो भने 50-60 वटा मजाले पाल्न सकिन्छ कि घाँसले एक वर्षलाई। अनि चराउने ठाउँ पनि छ, यताबाट चराउन लान सक्छ।
भट्याङ डाँडा यहाँ
ओ त्यो माथि डाँडाबाट उता तलतिर गएपछि चराउने
आउनु न।
ठाउँ छ त्यता। अनि हाम्रो चाहिँ पहिलाको पानी खाने, यहाँबाट पानी बोकेर लगेर खान्थ्यौँ पहिला चाहिँ। अहिले चाहिँ यहाँ घर घरमै पुग्छ पानी। यहाँ धारा चाहिँ यहाँ छ,
यो बाटो झाडी छ बेसरी।
धारा चाहिँ त्यहाँ
तर चिप्लिने चाहिँ धेरै छ।
पुरानो पहिलाको कलधारा, अहिले चाहिँ घर घरमै पुग्छ पानी।
आऊ दादा यहाँ धेरै जङ्गल छैन।
मेरो चाहिँ हालत सब भिज्यो भनेको जग्गा अगाडि हिँडेको मनेर नाटक पारेर अगाडि हिँड्यो, अनि अहिले चाहिँ सब भिजेछ। तर पनि केही छैन, अहिले सुकिहाल्छ नि बाटोमा हिँड्दा हिँड्दै। हामी चाहिँ त्यो जङ्गलको बाटोबाट होइन रोडमा आइसक्यो। अब यहाँ माथि चाहिँ पोखरी छ। अब यहाँ कताबाट जाने भन्ने चाहिँ डिस्कस चलिरहेको, तर म यहीँबाट जान्छु, किनकि त यस्तो बाटोमा हिँड्न धेरै मजा आउँछ त्यो रोटै रोट हिँड्नुभन्दा त।
यताबाट जाने रे भने
मैले चाहिँ यो बाटोमा अस्ति पनि आएको थिएँ है, होइन मासु लिन आएको थिएँ है, होइन
अस्ति नै मासु लिन सुँगुरको के बुङ्गुरको के के राँगोको
रागाको मासु लिएर आएको थिएँ यो बाटो। अनि त्यो बेला चाहिँ हामीले भिडियो बनाएन होइन, तर आज चाहिँ हामीले भिडियो बनाएर यो भिडियो चाहिँ हाम्रो दिदीको च्यानलमा अपलोड हुन्छ।
फेरि आइसक्यो त बाटो।
हामीले चाहिँ भिडियो बनाएको मात्र हो, अनि युट्युब च्यानल चाहिँ दिदीको छ नि त, अनि दिदीले अपलोड गर्नुहुन्छ त्यहाँ।
अब हामी
अब हामी चाहिँ पोखरीमा आइपुग्न लाग्यौँ। अब यो रोड कटिने बित्तिकै पर पोखरी भेटिन्छ। हाम्रो unique sir, Urgen sir hero भनेर हिँडेर यिनीहरूलाई उडाउँछ कसले? यिनीहरूलाई उडायो भने त
कहाँ माथि ठाउँमा चरा थियो तर पनि थिएन अरे अहिले भयो है।
हामी पोखरी आइपुग्न लाग्यो। पोखरी चाहिँ यहाँ माथि छ, हामी पोखरी आइपुग्न लागिसक्यौँ।
बाबा बाबा अस्ति नै हामी यही ठाउँमा होइन
हामी चाहिँ के अरे पोखरी आइपुग्यो। अनि अब पोखरी देखाउँछ अब हामी तपाईँलाई। पोखरीको
खै यो देखेको
पछाडिको भ्यू यस्तो राम्रो रहेको छ।
खै पोखरी,
झन्डाहरू गाडेर
खै पोखरी
पोखरी त यस्तो छ, तर अरे यहाँ माथिबाट चाहिँ देखिन्छ होला। यहाँभित्र हो कि पोखरी?
यताबाट चढ्नुपर्छ
ऊ यहाँ माथि, उता माथि डाँडामा गएपछि,
हाइट नि उसकै कम छ, म उसको लागि नै मेहनत गर्नुपर्ने।
उता माथि गएपछि देखिन्छ कि आफै।
हामी त्यो बाटो
अनि त्यो रोडै रोड जाने हो, अनि त्यसपछि त्यहीँ देखिन्छ पोखरी चाहिँ।
एकचोटि यहाँ माथि जाउँ न।
हामी त्यहीँबाट देखाउँदैछौँ तपाईँहरूलाई पोखरी।
यता माथिबाट
अब पोखरीको फोटो चाहिँ माथि गएर खिच्छौँ हामी। अब भिडियो
बाटै बाटो
ल पोखरी।
फर्किएको
खुसी कस्तो लाग्यो पोखरी?
राम्रो, तर महिरो चाहिँ रहेछ धेरै।
हो अँ
त्यही हो।
सबैलाई ह्याप्पी दसैँ। कस्तो आयो
यहाँ पौडी खेल्यो भने डुब्छ है।
कस्तो हरियो
हेरेर पनि अब मामाको घरतर्फ हिँडिसक्यौँ। पोखरीको चाहिँ त्यो जङ्गलले गर्दाखेरि त्यति खासै राम्रो भ्यू देखिँदैन रहेछ, अनि त्यही भएर त्यति राम्रो भ्यू लिन पाएनौँ पोखरीको चाहिँ।
देखिँदैन।
तर यो एकदमै ऐतिहासिक अनि पुरानो पोखरी हो क्या। अनि यो चाहिँ हाम्रो बाजेको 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 पालादेखि पहिला जमानादेखिको पोखरी, त्यही भएर यो चाहिँ धेरै ऐतिहासिक रहेको बुझ्न सक्छौँ। अनि त्यति खासै राम्रो भ्यू चाहिँ देख्न पाएन, किनकि त यो यता वरिपरि रुखै रुखहरू छ नि त, अनि त्यो रुखहरूले गर्दाखेरि त्यसको त्यति राम्रो फोटो चाहिँ क्याप्चर गर्न सकेनौँ। तर जति सक्दो हामीले खिचेका छौँ, हेरिदिनु होला।
फेरि कुकुरलाई देखाउनु न।
यहाँबाट चाहिँ पोखरी हल्का देखेको रहेछ कि, पोखरी चाहिँ हेर्नु जङ्गलले ढाकेर केही पनि छैन।
रहेछ ढुङ्गाहरू।
पोखरी देख्दैन रहेछ यहाँबाट पनि।
के चलाएको थियो?
खिचौँ भने
देखेन अलि तलबाट
देखेन होइन त, किन नदेखेको?
होइन, यो झाङ धेरै भयो नि त। यो
जङ्गलै जङ्गल होइन त, पहिला त्यस्तो थिएन होला है। पहिला पहिला झन् कस्तो खुल्ला थियो होला नि यता।
यो हो भेडफु पोखरी।
यहाँ
त्यति बेला त पोखरी पनि ठुलो थियो होला नि कि
मेलुङ गाउँपालिका वडा नम्बर 4
उस्तै हो, तर पानी त अलि
त्यस्तै
भन्ने ठाउँमा
धेर थियो कि।
अलिक बढी थियो होला। हामीले सम्झिँदा त अलि माथि माथि थियो।
ऊ यहाँ तल गएर के छ दाइको छेउ
पछाडि चाहिँ पोखरी छ। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्थ्यो नि, यो बादलहरू डबेको भए।
पुरानो घर रहेछ त।
पुरानो पुरानो कस्तो मजाको के है।
कुरकुरे यो अनि पेनी मिक्स गरेर भएको
कुरकुरे चाउचाउ पनि छोडेन तिमीहरूले।
कुरकुरे प्रमोसन गरेको होइन हामीले।
प्रमोसन त
मैले स्पोन्सर गरेको, अब मेरो नाम आउनु पर्यो।
यहाँ त कस्तो राम्रो रहेछ त।
यहीँ आयो फोटो खिचेको है।
ए हो र।
मासु भात खाएर पुगेन तिमीहरूलाई, चाउचाउ र कुरकुरे
न।
यस्तो मजाको।
ल न के मिस गर्ने यति त 6-7 पिस छ यार।
के छ्या
सरी।
कस्तो छेउछेउ गरे
सानी
त के हो यस्तो? हेर्नु त, हेर्नै हुन्न। हाम्रो पछाडि हेर त, केही देख्दैन भनेको। छ्या,
रमाइलो हो।
कोही हो दुईजनालाई स्पेसली देख्दैन।
दिनभर त्यस्तो बिजी बिजी
काल ए दिदी,
बाइक दुई बाइक।
यता त केही पनि देखा, कस्तो धुवा अँध्यारो, पुरा अँध्यारो छ। हामी चाहिँ जोरधारा भन्ने ठाउँमा आइपुग्न लाग्यो। अनि त्यहाँबाट चाहिँ नजिकै पर्छ भनौँ मामा घर। लगभग 100मा 75%, 70% जति बाटो चाहिँ हामीले पार गरिसकेका छौँ। पानी पर्न लाग्यो, पानी पऱ्यो भने भिजिन्छ।
यहीँ खुसीले बोक्छ अरे मेरो।
खुसीले ब्याग बोक्ने रे,
कति नै भारी छ र
खुसीले भारी बोकेको।
कस्तो छ, 2-3 किलो छ।
छैन 2-3 किलो बोल्न त हामी ट्रेन नबल्नु न।
खुसी
2-3 किलो चाहिँ छैन।
भारी बोकियो? ए कुन बोक्यो? कुन बोकेको?
अब बोक्नु भयो नि।
बोक बोक। फुपूलाई सहयोग गरेको भन्न। ठिक ठिक। धारा पनि आइपुग्यौँ। पिङ पनि के अरे पिङ पनि बनाएको रहेछ,
ए खुसी
पिङ पनि बनाएको रहेछ, तर खेल्न चाहिँ पाउँदैन होला जस्तो लागिरह। हेरौँ। पर चाहिँ पिङ ट्याक्क लाएर पिङ रहेछ। पिङ खेल्न पाइन्छ जस्तो छ यसपालि चाहिँ। पिङ खेल्न पाउँछ होला त, फुट्दैन।
ओए खतरा, ओए खतरा।
आफ्नै भिडियो बना यो होइन यिनीहरू। जोरधारा हो है यो चाहिँ, जोरधारा यस्तो राम्रो छ जोरधारा, दुईटा धारा।
हामी चाहिँ यहाँ हिँड्दैछौँ लखर लखर। है बाटो चिप्लो छ है, चिप्लो। ल हाम्रो मामाको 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 घर आइपुग्यो। यता कोही बस्नुहुन्न अहिले चाहिँ, उहाँहरू कोही पनि कहिले कहिले आउनुहुन्छ होला। ए ल यो घर कति दुःख गरेर बनाउनु भएको हाम्रो मामुहरूले, अहिले छोड्नु भयो। धुलीखेलतिरै बस्नुहुन्छ अहिले, धुलीखेल। ल हामी चाहिँ यो घरमा हामी चाहिँ सानोमा यो घरमा कति आउँथ्यौँ, खेल्थ्यौँ। होइन मैले यहाँ फुपूहरूको घर खिचेको। ल यहाँ माथिको चाहिँ भत्केछ। यहाँ कुनामा चाहिँ पानी थियो। ल ए युनिक हाम्रो हजुरआमाको मामाको घर, कोही बस्नुहुन्न अहिले यहाँ चाहिँ। ल होइन यहाँ हेरेको
अनि मलाई चाहिँ
सब घर पुरानो भएर है, पुरानो मात्रै होइन अब भत्किनै लाग्यो नि घर त। हामी पहिले यो घरमा कति खेल्थ्यौँ, तारानी केसरी आनी हामीहरू। यहाँ बाख्राको खोर। ल यो चाहिँ भूकम्पको घर होला एउटा, दुई कोठाको होला नि यो घर। दुई कोठाको घर। ए यहाँनिर कौसीमा कति धेरै बस्थ्यौँ हामी, अहिले चाहिँ अब भत्किसक्यो। भत्र गोल। ल
तेरिका।
ल हिँड। हामी चाहिँ मामा घर आइपुग्न लाग्यौँ, हाम्रो मामाको घर आइपुग्न लाग्यौँ। हाम्रो मामाको मामा घर चाहिँ यता, हाम्रो बाउको काकाको घर। असार साउनमा जस्तै छ यसपालिको दसैँ चाहिँ। मेरो छोरो चाहिँ मेरो ब्याग बोकेर भङ्ग्रेङ भङ्ग्रेङ हिँड्दैछ। छोराछोरी ठुलो भएको पनि फाइदै हुने रहेछ। म हिँड्न सकेन भनेर मेरो ब्याग बोक्दैछ। कसले रोपेको होला यो कोदो चाहिँ?
रानीहरूले रोपे हो कि? ल गीत बज्दैछ हाम्रो मामा घरमा चाहिँ। यता दाइ र बुवा आउँदै हुनुहुन्छ। ल आइपुग्न पुग्न लाग्यो मामा घर चाहिँ। कोदो चाहिँ खतरा फलेछ के, मल पुगेर होला। नस्पति फल्यो फलेन यसपालि। ल हाम्रो मामाको घर आइपुग्यो। ए मदान उता घर। नस्पति त रहेनछ।
कसले सोध्यो? म जुत्ता बजाउने, त्यो जुत्तासँग बजाउने।
हाम्रो चाहिँ मामा माइजूको किबी बगान, यहाँ चाहिँ किबी रोप्नु भएको रहेछ, मजाले फल्या छ। अहिले चाहिँ खाने सिजन चाहिँ भएर रहेनछ। यता कागती। हारू आज चाहिँ मामाको किबी बगान फार्म घुम्दैछौँ हामी चाहिँ। ओहो किबी त यत्रो ठुल्ठुलो फल्या छ हौ। हरियाली आँखै शीतल हुनेछ गाउँघरमा चाहिँ अहिले चाहिँ। ए किबी त टन्नै पो रोप्नु भएको रहेछ त। कता जानुभएछ मामा दाइ भाउजू? घुम्दैछौँ है, घुम्दै हामी चाहिँ। किन किन
बोङको हेर्न आएको।
हिजो चौरी खाली सुपसाना
है आइसुस मुर्जी जङ्गल खतम हो जा
हो? ए अनि
खतम हो जा दिमको मुर्दा दान्ती मुजाल मिति ब्राङ्गो
अँ
तो 2 महिना लाले पाण्डा
हो, ज्याप्ता नि दर्शे
दासीमा सानो मकै टुक्रा
हो नि दर्शेमा आँखा। किवी हेर्नु नि त्यहाँ, किवी कस्तो मजाले फल। यो के अरे किवी चाहिँ चिसोमै हुने हो क्या हो? आम्मामामामा, के गर्नु यसपालि त मामाले मासेको रे, सस्तो भयो।
3 दानाको 300 भन्छ त्यहाँ काठमाडौँमा।
यो पाक्यो त एउटा हेरौँ,
ट्रान्सपोर्टेसन छैन
होस् नटिप तिमी त,
हेर पाकेको छैन होला, हेर्नु त।
हो यो।
आम्मामामामा
खै ट्रान्सपोर्ट कहाँबाट यहाँबाट बोक्दा बोक्दै ज्यालै पुग्दैन।
आउनु नटिप है रिता।
छैन।
यो बेच्ने कि खाने मामा?
यो खाएर चाहिँ के छ?
त्यही त काठमाडौँमा त 4 दानाको 300 भन्छ। सबभन्दा महँगो किवी हो अहिले।
पोहोर 360 किलो पठाएको थियो काठमाडौँ। नानी बिरामी भएर त्यो पैसा त्यतै, एउटा खसी त्यतै, अनि 50-60 हजार नगद पनि पोहोरको साल खर्च।
ए मामा यो कति वर्षमा फल्दो रहेछ
एक एक वर्ष
यो त्यस्तै 3 वर्षबाट त फल्न लाग्दो रहेछ।
हो? ए
के गर्ने यो खै कता के
यो भित्र फेरि कमाइ लाउनु पर्दो रहेछ, बाँझो राख्यो भने त फल्दैन।
ए
मल्चिङ गर्नुपर्ने, मल हालेर बस्नु बाँझोमा, यसै जोतखन गर्ने, आलु रोप्ने, कोदो मकै छर्ने, त्यस्तो गऱ्यो भने चाहिँ आफै फल्ने, मल हाल्नु नपर्ने।
आफै फल्ने।